क्यानले पछिल्लो दशक बेहोर्नु परेको आरोह अवरोहबारे हामी सबै जानकार नै छौँ। विक्रम सम्वत 2073 वैशाखमा नेपाल क्रिकेट सङ्घ निलम्बनमा परेकोमा हामी सबैको अथक प्रयास र जिल्ला प्रदेशहरूको एकजुटको भावनाको कारणले 2076 आश्विन 11 गते अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको रोहबरमा केन्द्रीय कार्य समितिको निर्वाचन भयो। निर्वाचनबाट नेपाल क्रिकेट सङ्घको नयाँ नेतृत्व चयन गर्दा गर्दै नेपाली क्रिकेट समर्थक तथा खेलप्रेमीहरूमा अब नेपाल क्रिकेटको विकासले गति लिन्छ, निलम्बन पूर्ण रूपमा फुकुवा हुन्छ भन्ने विश्वास जागेको थियो। तर 2.25 वर्षको अवधिमा आइसिसीबाट पूर्ण निलम्बन फुकुवा हुने वातावरण बनाउन त सकेनौँ नै। आफ्नो मेहनत, परिश्रम र टिम भावनाका साथ नेपाललाई एक दिवसीय मान्यता दिलाउने महत्त्वपूर्ण योगदान गरेका क्रिकेट खेलाडीहरूलाई सम्मानको बदला अनुशासनको नाममा नेतृत्वकर्ताहरूले जुन किसिमको नियोजित कारबाही गरिएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। विडम्बना छ, अनुशासन समिति गठन हुँदाहुँदै सो समितिलाई कार्य गर्न नदिनु, 81 संयोजकलाई हटाउनु, छानबिन समितिको नाममा निर्णयकर्ता नै संयोजक भएर बस्नुले नै स्वतन्त्र छानबिन हुने कुरालाई शङ्काको घेरामा पुर्याउँछ। छानबिन प्रतिवेदन हामी बोर्ड सदस्यहरूलाई समेत जानकारी नगराउनु र हाम्रो असहमतिका बावजुद खेलाडीहरूको भविष्यमाथि खेलवाड हुने गरी कारबाही गरिनुले नेपाली क्रिकेटलाई कहाँ पुर्याउन खोजिएको हो भन्ने गम्भीर प्रश्न उठेको छ। मिति 2078 साल असोज 20 र 21 गते बोर्ड बैठकमा 81 खेलाडीहरूको ग्रेडिङको मापदण्ड र त्यसअनुसार ग्रेडिङको प्रस्ताव ल्याइयो। त्यसबेला नै हामीले कप्तान लगायतसँग परामर्श गर्नुपर्छ भन्ने हाम्रो मत राखेका थियौँ। विगतमा पनि ग्रेडिङका क्रममा सङ्घको तर्फबाट त्रुटि भएकोले अब त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ, तर नेतृत्वले हाम्रो आवाजलाई सुन्न चाहेन, बुझ्न चाहेन। दुर्भाग्य, हामीले नै जे होस् जे नहोस् भनेका थियौँ त्यही भयो। मापदण्ड र ग्रेडिङमा खेलाडीहरूले असन्तुष्टि जनाए। यो थाहा पाएपछि हामीले उनीहरूसँग संवाद गरेर विवाद सल्टाउने र अबका दिनमा यस्तो अवस्था आउन नदिने कसरी जाने भन्नेतिर जानुपर्ने थियो। तर समस्या सुल्झाउनुभन्दा न्यु खोजेर कारबाही गर्ने भन्नेतिर लाग्यौँ कि भन्ने भान हुन थालेको छ। वर्षौँसम्म राष्ट्रिय टिममा रहेका खेलाडीहरूलाई हचुवाको भरमा नियोजित तरिकाले कारबाही गर्दा आउँदो दिनमा हुने महत्त्वपूर्ण प्रतियोगिताहरूमा पर्ने असरका साथै नेपाली क्रिकेटको साख खस्कने अवस्था आउन सक्नेतर्फ जिम्मेवार नेतृत्वले सोचेको छ। 2076 आश्विन 11 गते भएको निर्वाचनमा निर्वाचित भए पश्चात नयाँ नेतृत्व आएपछि पनि पूर्ण रूपमा निलम्बन फुकुवा हुन सकेको छैन। यसमा मुख्यतः नेतृत्व जिम्मेवार छ। अहिले पनि विधि पद्धति अनुसार क्रिकेट सङ्घलाई चलाउने प्रयास भएको देखिँदैन। बरु जे जस्ता काम भएका छन् त्यसले अर्को दुर्घटना निम्त्याउने त होइन भन्ने चिन्ता बढेको छ। कार्यसमितिको बैठकमा एजेन्डा वितरण नगरी आफू खुसी प्रस्तावहरू ल्याएर छलफल गर्ने, निर्णय पनि आफ्ना अनुकूलतामा लेख्ने तथा कतिपय निर्णयहरू छलफल नै नगरी लेख्ने र हामी सदस्यहरूले समेत त्यस्ता निर्णयहरू प्रेस विज्ञप्ति मार्फत थाहा पाउनुपर्ने अवस्था बनेको छ। कार्यसमितिको बैठक भएकै दिन निर्णयहरू नलेख्ने तथा एउटा बैठकको निर्णय अर्को बैठकमा समेत जानकारी नगराउँदा असहमति हुँदाहुँदै पनि आफ्ना धारणा राख्ने अवस्था बनेको छैन। तर क्रिकेट सङ्घ जसरी चलेको छ यसले विधि र पद्धतिबाट चलेको छ कि नेतृत्वकर्ताको स्वेच्छाचारितामा भन्ने प्रश्न गम्भीर रूपमा उठ्दै आएको छ। सङ्घको वार्षिक साधारण सभा 2078 पौष 14 र 15 गते धनगढीमा गर्ने निर्णयमा भनिएको छ। तर विधान त 2078 कार्तिक 4 गतेमा भित्रमा 4 वर्ष कार्यकाल समाप्त भएका 20 जिल्लाको अधिवेशन हुन सकेको छैन। यसरी 20 जिल्लाहरूबाट विधानत भाग लिन पाउनुपर्ने प्रतिनिधिहरूको साटो आफ्ना अनुकूलताका प्रतिनिधि छनौट गरी साधारण सभा आयोजना गर्न खोजिएको छ। यस प्रकार निष्क्रिय भइसकेका जिल्लाबाट प्रतिनिधित्वहरू तोकी सम्पन्न हुने केन्द्रीय साधारण सभाको वैधानिकतामा नै प्रश्न उठेको घेरामा देखिन्छ। विधानको विपरीतका यस्ता कार्यले नेतृत्वले कुनै किसिमबाट क्रिकेट सङ्घ सञ्चालन गर्दछ भन्ने प्रश्न हुन्छ। सङ्घमा कर्मचारी दरबन्दी कायम नगरी आफू खुसी भर्ना गरिएको र सो कर्मचारीको काम कर्तव्य तथा तलब सुविधाबारे कुनै निर्णयबारे जानकारी गराइएको छैन। प्रदेशमा प्रशिक्षक नियुक्ति गर्दा लेभल 1 प्रशिक्षक माग गरिएकोमा प्रायःजसो प्रशिक्षकहरूलाई नियुक्ति दिनैकै लागि लेभल 1 को प्रशिक्षक ट्रेनिङ दिलाई नियुक्ति दिएको तथा प्रदेश क्रिकेट सङ्घसँग समन्वय नगरी नेतृत्वमा बसेकाहरूले भागबण्डाका आधारमा आआफ्ना प्रदेशमा दुई दुईजना प्रतिनिधि नियुक्ति गरेको देखिन्छ, प्रशिक्षक नियुक्ति गरेको देखिन्छ। सङ्घले हालसम्म वार्षिक क्यालेन्डर बनाउन सकेको छैन। हचुवाको भरमा राष्ट्रिय खेलकुद परिषद र महानगरपालिकाको कार्यक्रम अनुसारको सीमित प्रतियोगिताहरूमा रुमलिएको देखिन्छ। नेतृत्वमा आएको 2 वर्ष बितिसक्दा पनि सङ्घको नाममा राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्न नसक्नु, सङ्घको जनरल म्यानेजर, क्रिकेट म्यानेजरको नियुक्ति भएको 1 वर्ष अवधिमा निजहरूबाट पदीय जिम्मेवारी अनुसारको काम लिन नसकेको देखिन्छ। 2076 आश्विन 11 गते भएको निर्वाचनमा निर्वाचित भए पश्चात नेतृत्व तहबाट नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता क्रिकेट सङ्घले आफै सञ्चालन गर्ने प्रतिबद्धता गरेका थियौँ। नेपाल T20 cricket प्रतियोगिता सञ्चालनको लागि 73 स्पोर्ट्स कम्पनीसित सम्झौता भएकोमा कुन कारणवश प्रतियोगिता सञ्चालन हुन नसक्नु साथै 73 स्पोर्ट कम्पनीले धम्कीपूर्ण भाषामा इमेल लेख्नुको जिम्मेवारी कसले लिने हो? प्रदेश र जिल्ला क्रिकेट सङ्घहरूलाई प्रदान गर्ने भनिएको क्रिकेट सामग्री खरिद प्रक्रियामा प्रश्न उठेको छ। बोर्डमा छलफल र निर्णय नगरी ठूलो राशिको सामान खरिद गरिएको छ, तर खरिद ऐन अनुसार नभएको भन्ने छ। यसबाहेक कार्यालय निर्माण तथा व्यवस्थापनका नाममा खर्च भएको रकममाथि प्रश्न उठेको छ। राखेपले आब 77-78 मा त्रिवी मैदानमा रहेको जिम सेन्टर व्यवस्थित गर्न 40 लाख रुपियाँ विनियोजित गरेको थियो, तर यो रकम फ्रिज हुनु सोको जिम्मेवारी कसले लिने हो? नेपाल क्रिकेट सङ्घ विधि पद्धति अनुसार चलोस्, आर्थिक कारोबार लगायत विधानमा उल्लेख भए अनुसार पारदर्शी ढङ्गले कार्ययोजना अनुसार सञ्चालन होस् भन्ने हाम्रो मान्यता हो। यदि सङ्घमा त्यसो हुन सकेको छैन भने सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण समेत गराउँदछौँ। साथै नेपालमा सञ्चालन भएको टाइनेसन T20 cricket प्रतियोगितामा विजयी भएका खेलाडीहरूलाई पुरस्कार रकम उपलब्ध गराउन पहल गर्नुको साटो अनुशासनको नाममा नियोजित ढङ्गले राष्ट्रिय क्रिकेट खेलाडीमाथि गरिएको कारबाही फिर्ता लिन माग गर्दछौँ। हामी बोर्ड सदस्य यसमा 6 जना छौँ। ऋषिराम गौतम म आफै भएँ, अमिर पाण्डे यहाँ मेरो साथमा हुनुहुन्छ, करण मल्होत्रा यहाँ मेरो साथमा हुनुहुन्छ, मोहम्मद दाउद अन्सारी मेरो साथमा हुनुहुन्छ, सञ्जय सिंह दाई उहाँको विशेष काम उहाँले छोड्नै नमिल्ने भएको हुनाले उहाँ आफ्नो जिल्लामा हुनुहुन्छ र उहाँले मेल मार्फत चाहिँ हामीसित सँगै छु भनेर हामीलाई चाहिँ लेखेर पठाउनु भएको छ। धन्यवाद। यो क्रिकेट सङ्घ सुध्रिने बित्तिकै खेलाडीहरूको माग स्वतः त्यसमा सामेल भइहाल्छ। जब विधि पद्धति नभइकन एउटा व्यक्तिहरूको दुई चारजना व्यक्तिको लहरमा
अनि बहुमतले निर्णय गरे भन्नुहुन्छ, अनि विधि पद्धति मिलेन भन्नुहुन्छ। तपाईँहरूकै अलिकति कुरा नमिले जस्तो लागेन र यहाँनिर चाहिँ यो जस्तो बहुमतले निर्णय गर्यो भनेर तपाईँहरू आफै भन्दै हुनुहुन्छ, अनि बहुमतले गरेको निर्णय चाहिँ यो विधि पद्धति अनुसार भएन भनेर तपाईँहरू आफै भनिरहनु भएको छ।
कसरी मिल्दैन हाम्रो कुरो भन्नुहोस् न।
यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, के हो कुरा?
ठिक छ। यस्तो नेपाल क्रिकेट सङ्घ र खेलाडीहरू एक सिक्काका दुई पाटा हुन्।
खेलाडी बिना क्रिकेट सङ्घ पनि हुँदैन, क्रिकेट सङ्घ बिना खेलाडीहरूले पनि अलग हुन सक्दैन। जब हामी खेलाडीहरूको विषयमा क्रिकेट सङ्घमा एकमत हुन पर्थ्यो, यदि खेलाडीहरूले कारवाही गरेर क्रिकेट सङ्घको विरुद्धमा नाराबाजी गरेर, क्रिकेट सङ्घका पदाधिकारीको विरुद्धमा नाराबाजी गरेर क्रिकेट सङ्घको कार्यपद्धतिका बारेमा उनीहरूले आवाज उठाएका छैनन्। उनीहरूलाई आफूलाई परेको मर्का, खेलाडीहरूले आफूलाई लागेका कुराहरू, असन्तुष्ट भएका कुराहरू क्यानमा अभिभावकसँग राख्न पाउँछन्। उनीहरूले राख्दाखेरि अभिभावकहरूले नसुनिसकेपछि उनीहरू बाध्य भएर मिडियामा गएको हामीले बुझेका छौँ। र मिडियामा जाँदा पनि उनीहरूले आफ्नो अधिकार र आफू असहमत भएका कुराहरू मात्रै उजागर गरेका छन्। नेपाल क्रिकेट सङ्घलाई र नेपाल क्रिकेट सङ्घको बोर्डलाई उनीहरूले कुनै पनि दोष र नेपाल क्रिकेट सङ्घको विरुद्धमा उनीहरूले केही कुरा पनि बोलेका छैनन् भन्ने हाम्रो धारणा हो। धेरैपल्ट प्रेस विज्ञप्ति ननिकालिकन त्यहीँभित्र असहमति जाहेर गऱ्यौँ। नोट अफ डिसेन्ट लेख्छौँ भन्यौँ, माइनोरिटीमा उहाँहरूले लेख्नु हुनुहुन्न। हामीले बैठक
होइन, यो खेलाडीहरूप्रति नियोजित भनेर छ कि यहाँनिर होइन।
यसमा म राख्छु।
ल यसमा चाहिँ हाम्रो चुम्मीजीले राख्नुहुन्छ।
यसमा यस्तो हो, अघि महेश दाले भनेको कुरा दुईवटा कुरा, पहिला महेश दाको जवाफमा मैले जोडेँ, किनभने पहिलो कुरा त हामीले नेपाल क्रिकेट खेलाडीको कारबाही भन्दा पनि यो चाहिँ सिङ्गो क्रिकेट, नेपाली क्रिकेटको सुदृढीकरणको लागि चाहिँ हाम्रो यो एजेन्डा हो। हामी आज पत्रकार सम्मेलन गर्दैछौँ। किन भन्दाखेरि ऋषि दाले भने जस्तै खेलाडी कारबाही भन्ने कुरा चाहिँ हाम्रो एजेन्डा होइन क्या। कारबाही त सो त गलत भयो भने हामीले आफ्नो धारणा राखिरहेछौँ। सो यो नेपाली क्रिकेटको विकासको लागि चाहिँ क्रिकेटको जुन नेतृत्व चाहिँ स्वेच्छाचारी ढङ्गले चलाएको छ त्यसको सुदृढीकरणको लागि चाहिँ हामी आज यो तपाईँहरूसँग जानकारी गर्दछौँ। दोस्रो कुरा नियोजित भन्ने कुरा कहाँनिर हो भन्दाखेरि चाहिँ हामीले बैठकमा समिति बनाए, हामीले मेन्सन गरेका छौँ, अनुशासन समिति हुँदाहुँदै अनुशासन समितिलाई भङ्ग गरे भनेको छ, अर्को समिति बनाएको छ। त्यसमा पनि हाम्रो निर्णायक जो नेपाल क्रिकेटसँग मेजर पोस्टको मान्छे नै यसको संयोजक बस्नु भएको छ, उहाँले समिति बनाउनु भएको छ। समिति गरेर चाहिँ उहाँहरू बनाउनु निर्णय प्रतिवेदन बनाउनु भएको छ। प्रतिवेदन हामी बोर्ड सदस्य हामीले पढ्नु पाउने कि नपाउने त, के प्रतिवेदनमा लेखी उल्लेख गरेर हामीले चाहिँ बैठकभन्दा अगाडि हामीले एजेन्डा पाउनु पर्ने कि नपाउने त भनिसकेपछि त्यो पनि हामीलाई केसम्म गरिरहेको छ भन्दाखेरि जुन दिन बैठकको दिन हामीलाई चाहिँ 11:30 बजे जुमको लिङ्क पठाएर आपतकालीन बैठक भनेर हामी सबैलाई जानकारी गराएको छ। त्यसपछि प्रतिवेदन हामीलाई उपलब्ध छैन, के प्रतिवेदन उहाँले बनाउनु भयो त्यो प्रतिवेदन उल्लेख गरिरहेको छैन। त्यही प्रतिवेदन चाहिँ सर तपाईँको त्यही बैठकको बेला 40 मिनटको जुम बैठकमा सम्भव हुन्छ यो काम गर्नलाई? 40 मिनटको समयमा उहाँले जुम बैठक राख्नु भएको छ, त्यो बेला उहाँले प्रतिवेदन चाहिँ सर वाचन गरेर जो चाहिँ क्रिकेट सङ्घको मेम्बरबाट बाहिर जान्छ अरे। यदि हामी क्रिकेट सङ्घको मेम्बरलाई आज उहाँले त्यो खालको चाहिँ जुन बाहिर जान्छ भन्ने प्रश्न उठाइरहँदाखेरि उहाँहरूले जुन प्रतिवेदन पढ्ने र जो प्रतिवेदनमा कारवाही गर्ने भनेर हामीले उहाँले पढेको हामीले सुन्यौँ, अनि त्यही कारवाही जो प्रतिवेदन पढ्ने मान्छेले नै प्रस्ताव गर्नुभयो कि यो कारवाही गर्ने अरे। विडम्बना होइन, कारवाहीमा मेन्सन गर्नु पर्दैन उहाँहरूले। पहिलो कुरो त हामीलाई चाहिँ उहाँहरूले प्रतिवेदन बुझाउनु पर्यो, हामीलाई दिनु पर्यो, हामीले अध्ययन गर्नु। तथापि पनि हामीले यो बावजुद पनि हामीले के भन्यौँ भन्दाखेरि यो कारवाही निकास होइन है, हामी महत्त्वपूर्ण ग्लोबल क्वालिफायर हाम्रो आइरहेको छ, सिडब्ल्युसीको ओडिआई स्टेटस हामीले खेल्नुपर्नेछ। यस्तो प्रतियोगिता आउँदै गर्दाखेरि हामी खेलाडी कारवाही हाम्रो निकास हो त, हामी अभिभावक हो। हामीले भन्यौँ खेलाडीको केही कमी कमजोरी भयो होला, क्रिकेट सङ्घको ग्रेडिङ गर्दाखेरि कमी कमजोरी भयो होला, समीक्षा गरौँ, मिट पोइन्टमा जाउँ भन्दा उहाँहरू चाहिँ एकदमै नियोजित तरिकाले उहाँहरूको प्री प्लानमा चाहिँ हाम्रो कुरा हामीले राख्दा राख्दै पनि उहाँहरूले कुनै पनि ढङ्गले सुन्नु भएन। र हामीले अन्तिममा पनि भन्यौँ यसले नेपाली क्रिकेट दुर्घटना जान्छ, त्यसले गर्दा यो रोकौँ, एउटा मिट पोइन्ट बनाउँ भन्दा उहाँहरू मान्नु भएन। हामी अहिले पनि नेपाल क्रिकेट सङ्घ चाहिँ आइसिसीको कन्ट्रोल फन्डिङमा चलिरहेछौँ। फन्ड चाहिँ अहिले हाम्रो कन्ट्रोलिङ फन्डमा चलिरहेछ। दोस्रो कुरा यहाँलाई कतिलाई थाहा छ थाहा छैन, नेपाल क्रिकेट सङ्घको हाम्रो छुट्टै अडिटर हुँदाहुँदै अहिले नेपाल क्रिकेट सङ्घलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले पहिले त रिपोर्टिङ डिरेक्ट गर्नु पर्थ्यो आइसिसीलाई, अहिले आइसिसीले छुट्टै अडिटर नेपालमा अपोइन्ट गराएको छ। यो पनि यहाँले बुझ्नुपर्ने कुरा। जो भनेको अहिले पनि हामीलाई चाहिँ फाइनेन्सियल ट्रान्सप्यारेन्ट र गुड गभर्नेन्स अहिले पनि हामीलाई चाहिँ उहाँले अनुगमन गरेर त्यसमाथि अहिले त हाम्रो लोकल्ली नेपाल क्रिकेट सङ्घले त नेपाल सरकारको नियमअनुसार छुट्टै अडिटर नियुक्ति गर्नु नै पर्यो। ती बाहेक पनि अहिले छुट्टै आइसिसीले हामीलाई नेपाल क्रिकेट सङ्घलाई मोनिटरिङ गर्नलाई चाहिँ छुट्टै अडिटर, नेपालकै अडिटर अपोइन्ट गरिदिनु भएको छ। हामीले हरेक स्टेप चाहिँ के गर्नुपर्छ त, नेपालको अडिटरलाई चाहिँ अहिले पनि रिपोर्टिङ गरेर अनि त्यो उहाँ अडिटरले चाहिँ आइसिसीलाई रिपोर्टिङ गरेर काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के भनिरहेछौँ भन्दाखेरि जे विधान छ, जे विधि छ, जे पद्धति छ त्यहाँ चल्नु पर्यो। होइन, क्रिकेट सङ्घ स्वेच्छाचारी ढङ्गमा चल्नु भएन। जसरी अहिले चलिरहेको छ त्यो क्रिकेट सङ्घ हामी अन्धकारतिर गइरहेको छौँ नि, यसले सङ्क्रमण कालतिर गइरहेको छ, त्यसले गर्दा रोक्नु पर्यो। अघि अझ दाले भनेको कुरा चाहिँ हाम्रो विधानको क्लियर छ। परिच्छेद 5 मा तपाईँले हेर्नुभयो भने 11 मा पढ्नुभयो भने गमा चाहिँ नेपाल क्रिकेट सङ्घको साधारण सभाको विषयमा चाहिँ नोटिस निकाल्नु पर्यो, छलफलको एजेन्डा पनि चाहिँ नोटिसमा निकाल्नुपर्छ। यहाँ के भनेको छ भने साधारण सभाको बैठकको सूचनामा छलफलका विषय, स्थान, मिति र समय समावेश गर्नुपर्नेछ भनेको छ।
हामी आज बोर्ड मेम्बर, हाम्रो एजिएम आउनलाई हामीसँग कति दिन छ? अब 7 दिन बाँकी छ। हामीलाई अहिलेसम्म थाहा छैन यो एजेन्डा, यो एजिएमको छलफल के हुँदैछ, एजेन्डा के राखिँदैछ। भनेपछि हामी जस्तो मान्छे आज बोर्ड सदस्यलाई हामी यो खालको गुमरामा राखिएको छ भने अब ती जिल्लाबाट आउने प्रतिनिधिले के बुझाएको छन् आज? त्यहाँ आउने, उपस्थित हुने, बैठकमा भोट हाल्ने र उहाँ उपस्थित भएर जाने कन्डिसन नहोस् भनेर आज हामीले चाहिँ यो जुन विधानमा जे कुरा मेन्सन गरेको छ त्यो विधिमा भएन, पद्धतिमा भएन र नेपाल क्रिकेटको विधानभन्दा बाहिर गएर ट्र्याकमा गएर काम गरिँदैछ भने यो कुरा हामीले रोक्नुपर्छ। यो नेपाली क्रिकेट विकासको लागि हो, यसले दुर्घटनामा जानु हुँदैन भन्ने कुरा हो। अर्को कुरा हस्तक्षेप भन्ने कुरा, सरकारी हस्तक्षेप भन्ने कुरा कहाँ हुन्छ? हामीले त नेपाल क्रिकेट सुदृढीकरणको अभियान चलाइरहेको छौँ, आज सुध्रिनु पर्यो। जहाँ सरकारले हस्तक्षेप गर्यो भने हामी पनि त्यो गलत हुन्छ। हिजो हामीले यो कुरा रियलाइज गरेका छौँ कि आइसिसीलाई चाहिँ गभर्मेन्ट इन्टरभेन्सन हुँदैन भन्ने कुरा हामीले पनि रियलाइज गर्छौँ। त्यसले गर्दा सरकारको हस्तक्षेप नै आज यहाँ त के खालको ट्विस्ट गरिरहेको छ भने देशको प्रधानमन्त्रीले क्रिकेटमा चासो लिँदाखेरि चाहिँ, देशको पोलिटिकल लिडरले क्रिकेटमा चासो लिँदाखेरि चाहिँ राजनीतिक हस्तक्षेप हुन्छ? जो त क्रिकेटलाई राम्रो हो नि, यो त क्रिकेटसँग क्यास गर्नु पर्यो। क्रिकेटमा तपाईँको आज विडम्बना होइन, हामी फुटबलले तपाईँको हिजै मात्र तपाईँको चाहिँ रनर भएर आउँदाखेरि तपाईँको चाहिँ 5-5 लाख हिजो पुरस्कार जिते लिए। त्योभन्दा अगाडि तपाईँको चाहिँ हामीले यहाँ चाहिँ तपाईँको चाहिँ ट्राइनेसन जित्दा पुरस्कार पाए। हाम्रो क्रिकेटको विडम्बना हेर्नुहोस् त, तपाईँको चाहिँ ट्राइनेसन जित्यौँ, ओमानमा त 8 वर्षमा हरायौँ भनेपछि हामीलाई सरकारले दिने अवस्था, पुरस्कार दिने कहाँ छ अवस्था? भनेपछि यो सबै नेतृत्वकर्ताले जवाफ लिने कि नलिने? सो त्यसले गर्दा हामीले समग्रतामा हामीले भनेको कुरा पारदर्शिताका कुरा, नीतिको कुरा, नियमको कुरा र विधानसँग चाहिँ नेपाल क्रिकेट
यो सबैको नेतृत्वमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ त अझ राखेको प्रतिनिधि हो क्यारे क्यानमा होइन? तपाईँले पहल गर्ने होइन र सरकारबाट ल्याउने जिम्मा त तपाईँको हो नि। सरकार र क्यानको पुल तपाईँ हो, व्यक्तिगत रूपमा यो त तपाईँको जवाफदेहिता हो।
एक्ज्याक्टली। अझ त एकदम राम्रो प्रश्न। यो उहाँहरूले कहिले पनि यो फिल गराउनु भएको छैन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, व्यक्तिवादी, इन्फर्मेसन नदिने, केही कुरा पहल गरौँ जाउँ भनेर कहिले मैले नेपाली क्रिकेटको सुदृढीकरणको लागि, राम्रोको लागि मैले उहाँहरूलाई 100वटाभन्दा बढी मैले प्रस्ताव राखेँ, उहाँले कहिले पनि सुन्नु भएन। एनपिएलको विषयमा मैले यहाँ कुरा राखेँ, मैले फोर्समा तपाईँ एनपिएलको विषयमा मैले विरोध गरेँ, त्यो कुरा उहाँले मान्नु भएन। पुरस्कारको विषयमा जाउँ, उहाँहरू हुन्न। छुम्बीले ल्याएको एजेन्डा, फल्नाले ल्याएको एजेन्डा, ऋषिदाले ल्याएको एजेन्डा, अमितदाले ल्याएको एजेन्डा, आज विडम्बना भन्नु पर्दैन। हामीले नेपाल क्रिकेट सङ्घको जो 30 वर्ष लामो काम गरेको अशोकराज प्याकुरेल, राजुबाबु दाले क्रिकेट सङ्घमा छोडे, कारण के हो त? यसको समीक्षा क्रिकेट सङ्घले गरेको छ। त्यसले गर्दाखेरि हामी नेपाली क्रिकेटको लागि हामीले दिनरात नभने हामी एजेन्डा दिने, छलफल गरौँ, यो गरौँ भन्दा उहाँहरू मान्नु कहिले हुन्न। त्यसले गर्दा मेरो जिम्मेवारी हो, स्वाभाविक रूपले म यसमा स्वीकार्छु, तर उहाँहरूले हाम्रो कुरालाई कहिले पनि उहाँहरूले इम्प्लिमेन्ट गर्नु भएन। यही कुरा दाइ भने जस्तै एनपिएलको विषय हामीले भन्यौँ नि त, नेपाल क्रिकेट सङ्घले एनपिएल गर्नुपर्छ होइन, यसको क्या नेतृत्व क्याले लिनुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो, होइन 73 स्पोर्ट्ससँग उहाँ सम्झौता गर्नुभयो। त्यो पनि नेपाल प्रिमियर लिग होइन, नेपाल T20 league सम्झौता गर्नुभएको छ। हामीले नेपाल क्रिकेट सङ्घको कार्यालयमा दुईचोटि क्यानको बोर्ड बैठकले नेपाल प्रिमियर लिग एक्सपोजेटको नाममा छौँ, ट्रेडमार्क फिर्ता लिनु पर्यो, त्यो नेपाल क्रिकेट सङ्घ हुनु पर्यो भने हामी दुईचोटि निर्णय गऱ्यौँ। बोर्डबाट दुईचोटि कार्य अहिलेसम्म नेपाल प्रिमियर लिग हामीले लिन सकेका छैनौँ। र 73 स्पोर्ट्सले विडम्बनाको साथ भन्नुपर्छ, सायद तपाईँहरू कतिमा छ, हामीलाई पछिल्लो चरण एनपिएल जो तपाईँको चाहिँ 73 स्पोर्ट्सले उहाँहरूले क्रिकेट सँगसँग हार गुहार गर्दा गर्दा नसकेर हामी 17 जना, अहिले भएका 17 जना बोर्ड मेम्बरलाई चाहिँ यति तपाईँको लामो उहाँहरूले चाहिँ इमेल फर्काएर हामीलाई 2 पेजको इमेल पठाउनु भएको छ। यो विषय धम्कीपूर्ण भाषाले यो विषयमा तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। यो 73 स्पोर्ट्सले हामीलाई पठाएको इमेलको विषयमा आज नेपाल क्रिकेट सङ्घको नेतृत्व के गरिरहेको छ? 42 करोडमा एनपिएल हामीले बेच्यौँ, नेपाल T20 league बेच्यौँ। पहिलो कुरो नेपाल क्रिकेट सङ्घको नाम एनपिएलै छैन, नेपाल T20 league बनाएको छौँ। त्यसमाथि पनि 42 करोडमा बेचेको अहिले हाम्रो कार्यकाल चाहिँ 2 वर्ष कटेर अब 3 वर्षमा लागिसक्यो। भनेपछि यो विषयमा नेतृत्वकर्ताले के गर्छ भन्दा यो इमेल पठाएकै हामीलाई आएको करिब झन्डै 2 महिना भयो, आज यसको जवाब नेतृत्वले दिएको छैन। योभन्दा बढी त यो क्रिकेटको विकासको लागि काम गर्नु खेलाडीलाई कारवाही गरेर चाहिँ उहाँले हिँडिरहनु भएको छ।
अब फेरि पनि मैले साधारण सभातिरै फर्किन चाहेँ होइन। अब तपाईँहरूले राखेको मन्त्रालय कहाँ कहाँ बुझाउनु भयो, राखेको मन्त्रालय आफ्नै खालका समस्यामा छन् होइन। तपाईँहरूको साधारण सभा तपाईँहरूको यो प्रयासका बावजुद हुने भयो, फेरि बहुमतले साधारण सभा गर्ने निर्णय गर्यो बोर्डले भने त्यो बेलामा तपाईँहरूको प्रतिक्रिया के रहन्छ?
होइन, हामी त अब हामीले सम्बन्धित निकायमा गएर हाम्रा कुरा राखेका छौँ। त्यहाँबाट निकास नआइकन साधारण सभा एजिएम भयो भने हामी त्यसमा सहभागी हुन्छौँ। यी नै कुराहरू हामी प्रतिनिधिहरूको माझमा राख्छौँ र प्रतिनिधिहरूले के निर्णय गर्नुहुन्छ त्यो नै त्यो हामी त्यहाँबाट अघि बढ्छौँ।
अवैध प्रतिनिधिलाई राख्ने हुनुभयो तपाईँहरूले आफ्नो कुरा।
क्या नि त उपाय के छ त? अर्को उपाय केही छैन हजुरले सिकाउनुहोस् न, हामी तपाईँसित सहकार्य गर्न तयार छौँ। विकल्प केही छ?
त्यो विधि र विधानको अनुसार साधारण
हामीले यो गऱ्यौँ, यसो गऱ्यौँ, यो गर्न पर्छ भनेर भन्दा हाम्रो कुरा सुनिएन। ल तपाईँहरूले के भन्नुहुन्छ भनेर जाने ठाउँ त त्यही हो नि, वैध भए पनि अवैध भए पनि। ल करणजीले यो विषयमा
वैधानिकता नै नभएको, कार्तिक 4 गते उसको कार्यकाल सकिसकेको एउटा।